निर्वाचन आयोगले एकीकृत निर्वाचन कानुन सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरेको रहेछ। यसको सरकारमा पेश गरेको रहेछ र सरकारलाई चाहिँ हामी सङ्घीय संसदमा पेश गर्नको लागि चाहिँ निर्देशन दिने भन्ने छ। यो सम्बन्धमा पनि अलिकति विवाद चाहिँ छ। निर्वाचन कानुन कसले बनाउने भनेर निर्वाचन आयोगले बनाउने होइन भन्ने खालको पनि अलिक डिबेट चाहिँ छ त्योभित्र। अब यसलाई अलिकति भाषा परिवर्तन गर्दाखेरि बरु यसलाई निर्वाचन आयोगले भन्दा पनि यो एकीकृत निर्वाचन कानुन संसदमा पेश गर्ने भनेर भन्यो भने त उपयुक्त होला जस्तो मलाई लाग्यो, होइन? एउटा चाहिँ त्यो गरौँला, किनभने तल पनि डिबेट छ, किनभने कानुन कसले बनाउने भन्ने कुरा कुनै आयोगले त्यसलाई चाहिँ मस्यौदा गरेर कानुन बनाउने हो कि त्यो चाहिँ सरकारले चाहिँ सरकारबाट बनाउने हो कि, बनाउने त हामीले संसदले भन्ने खालको सैद्धान्तिक रूपमा त्यस्तो खालको देखिन्छ। तर यो भाषालाई फेर्दाखेरि अलिकति उपयुक्त हुन्छ जस्तो मलाई अलिकति लाग्यो। सरकारले आधार मिलाउन सक्छ होला, तर हामी भाषा लेख्दाखेरि चाहिँ अलिकति यो निर्वाचन आयोगले बनाएको भन्ने खालको, निर्वाचन आयोगले पेश गरेको भन्दा पनि यसलाई एकीकृत कानुनको रूपमा चाहिँ बनाउनु पर्यो, निर्वाचन कानुन भन्ने खालको भाषा लेख्दा होइन। हामीले त सरकारलाई भन्ने हो, सरकारले आधार कहाँबाट लिने भन्ने कुरो सरकारको विवेकमा भर पर्ने कुरा हो। जस्तै सरकारले अब एउटा निर्वाचन सम्बन्धी एकीकृत कानुन बनाउने भयो, त्यसमा निर्वाचन आयोगले पनि समावेश गरेर कसरी बनाउँदा उपयुक्त हुन्छ भनेर आधारहरू लिन अब सरकारलाई मार्ग प्रशस्त छ, हामीले त्यसमा क्वेसन उठाउने कुरो भएन। तर समग्रमा हामीले भाषा लेख्दाखेरि निर्वाचन आयोगले पेश गरेको भन्न साथ त यसले त एउटा नजिर पनि बस्छ पछि। अनि निर्वाचन आयोगमा रिक्त रहेको आयुक्त पद यथाशीघ्र नियुक्ति गर्ने भन्ने सम्बन्धमा सरकारलाई निर्देशन दिने भनेर सरकारलाई भन्दा पनि निर्देशन दिने भन्ने खालको।